आमा?
मम्मी चाहिँ अब जसको कारण म जन्म लिएँ, म रेणुका भट्टराई छु। अब आमा भनेको आमा हो, न यसको व्याख्या नै छैन क्या। अब कसरी व्याख्या गर्नु है, व्याख्या नगरौँ भने पनि के नपुगे, व्याख्या गरौँ भने के नपुगे नपुगे जस्तो हुन्छ आमाको विषयमा। आमा भनेको भगवान् हो, भगवान्को अर्को रूप हो। बरु भगवान् हामीले, मैले अस्ति पनि स्ट्याटस लेखेको थिएँ, भगवान् हामीले देखेको छैनौँ, हामीले महसुस गर्ने मात्रै हो, अरूले भनेको सुन्ने हो होइन, भगवान्मा भरोसा गर्ने हो, आस्था राख्ने। तर आमा भनेको हामीले प्रत्यक्ष देखेको भगवान् हो। अब हामीले नखाई नखाने आमाले हो। अब हामीलाई खुवाएपछि मात्रै अब भित्र छ छैन के छ त हामीलाई थाहा हुँदैन, त्यो आमा नै हो। हिजोको दिनमा छोराछोरीले राम्रो गरोस् भनेर दिनरात मेहनत गर्ने पनि आमा पनि हो। बाबाको कुरा नि आउला होइन, आमा नै हो। त्यो भएर आमा नहुँदा घर सुनसान हुन्छ। जाँदा पहिलोचोटि अब मुखले खोज्ने शब्द भनेको मम्मी कता हुनुहुन्छ भन्ने हो होइन। अब फोन दिनकै आमाको एकछिन कुरा भएन भने के बिर्स्यो के बिर्स्यो जस्तो हुन्छ। अब आमाको त व्याख्या गरेर सम्भव नै छैन। आमा भनेको भगवान् हो, मेरो साथी पनि हो मम्मी। म एकदमै मेरो पीडाको कुराहरू पनि, म खुसीको कुराहरू पनि जति मैले साथीसँग सेयर गर्छु त्यति मैले मम्मीसँग नि गरेको छु। मैले केही कुरा आजसम्म मम्मीसँग लुकाएको छैन।
मम्मीको कुरा गर्ने बित्तिकै किन यति धेरै भावुक हुनुहुन्छ यहाँ? किन चाहिँ खास के कुरा बढी आउँछ मनमा र यति धेरै भावुक बनाइहाल्छ?
त्योभन्दा पनि अब भावुक जो पनि हुनुहुन्छ होला कि आमाको कुरा गर्दा। अब हजुरहरू त झन् एउटा आफैमा आमा बनेको मान्छे होइन। अब हामीले त्यति अनुभवहरू त पछिको कुरा हो। दिदीहरूले भन्नुहुन्छ आमा भइसकेपछि आमाको महत्त्व थाहा हुँदो रहेछ भन्नुहुन्छ कि दिदीहरूले। अब नहुँदै पनि मलाई आमा भनेको चाहिँ एकदमै मेरो सहारा, मेरो हुन्छ नि केही म डगमगाएँ भने पनि, अब जस्तो बिहेको कुरा चलिराख्दा पनि होइन, मेरो मम्मीले भन्नुहुन्छ कि यस्तो राम्रो गरिरहेछ, मेरो छोरीलाई केही समय बिहे गरिदिन्न भने कति खुसी हुनुहुन्छ नि त होइन। त्यही हो, अब दुःखमा सँगै रुने, सुखमा हाँस्ने, केही केही कुरा पनि म आमासँग सेयर गर्दिनँ भनेर हिचकिचाउनु पर्ने चाहिँ छैन। त्यो माहौल मम्मीले बनाइदिनु भएको छैन। त्यो भएर आमा भनेको भगवान्, भगवान्को अर्को रूप।